भाइ बहिनी हो, अभिवादन छ तपाईलाई मेरो यस युट्युब च्यानलमा। अनि आज हामी सोलीको बारेमा छलफल गर्छौँ हैन। सोली के रहेछ अनि सोलीको कन्सेप्ट पनि हामीले पढ्नुपर्ने भए हुँदाखेरि सोलीको विषयमा आज हामी छलफल गर्छौँ है। सोली हैन, अङ्ग्रेजीको के कोन हैन, यही विषयमा आज हामी चाहिँ के गर्छौँ, छलफल गर्छौँ कि मतलब सोली। ल हेर्नुहोस् है, यस्तो आकारको वस्तुलाई हामीले चाहिँ सोली भन्छौँ। यस्तो आकारको एउटा चाहिँ प्रिज्मलाई हामी के भन्छौँ, सोली भन्छौँ। प्रिज्म त होइन यो, त्यही पनि किनभने यसको माथिको साइड बराबर नभए हुनाले माथि एउटा केन्द्रबिन्दु एउटा भएको र तल एउटा आकृति के भएको, फराकिलो भएको, यस्तो वस्तुलाई हामी सोली भन्छौँ। अनि यसमा चाहिँ भाइ बहिनी के कुराहरू चाहिँ थाहा पाउनु के पर्छ भने, जस्तो हामीले यहाँनिर यो केन्द्रबाट हामीले सिधै तल यस वर्ग आधारसम्म हामीले एउटा चाहिँ लाइन ड्र गर्छौँ भने हैन, यसलाई हामी एच भनेर बुझौँ हैन। एच भनेको उचाइ, केसको त सोलीको उचाइ। हामीले कहिले त कुल्फी खाछौँ नि हैन, कुल्फीहरूमा चाहिँ बनाउँछ अथवा त्यो आइसक्रिमहरूमा त्यो बनाउँछ नि। अनि यो जो एरिया छ हैन, यदि यसलाई ओ मानेर यसलाई ए मानेर यसलाई बी मान्छौँ भने ए र बी बराबर एल हैन। अब यो त के हो, यो हो छड्के उचाइ है, उचाइ, छड्के उचाइ यो। अब भने सोलीको उचाइ भनेको त यो एच हो हैन, एच भनेको के उचाइ, यो भनेको ठाडो उचाइ हो एच। अनि छड्के उचाइ चाहिँ तेर्सो भएको लाई चाहिँ हामी के भन्छौँ, छड्के उचाइ भन्छौँ है। अब यसमा चाहिँ यो सोली कसरी आयो होला, कसरी बन्यो होला, यसलाई धेरै कन्सेप्टहरू बुझिराख्नु आवश्यक छैन। हामीले सिधै यसको चाहिँ इम्प्लिमेन्टेसन कसरी रहेछ, यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ। हामीले जनरली थाहा पाएकै कुरा छ के भने सर्कलको क्षेत्रफल के हुन्छ, पाई आर स्क्वायर हुन्छ हैन, एउटा कुरा यो। र यसको यो जो वक्र सतह छ, वक्र सतह भनेको यो चाहिँ सर्कलको भागभन्दा अरू बाहिरी क्षेत्रलाई है, त्यसलाई फेरि हामीले केले चाहिँ उ गर्छौँ भने, रिप्रेजेन्ट गर्छौँ भने पाई आरएलले रिप्रेजेन्ट गर्छौँ है। अब यहाँनिर हेर्नुहोस् त, यसको यो वक्र सतहको क्षेत्रफल भयो, यो चाहिँ आएर सर्कल भागको क्षेत्रफल भयो हैन। त यसलाई हामी कसरी डिफाइन गर्छौँ भने ल हेर्नुहोस् है, एक नम्बरमा हेर्नुहोस् है, एक नम्बरमा हेर्नुहोस्, सोलीको वक्र सतहको क्षेत्रफल ए बराबर पाई आरएल। कहिलेकाहीँ हामीलाई सोधिदिन सक्छ सोलीको वक्र सतहको क्षेत्रफल के हो भनेर बुझ्न सक्छ हैन। र यसमा चाहिँ कहिले पनि के बुझ्नुपर्छ भने हामीले कुनै पनि ट्रेङ्गल, यो एउटा राइट एङ्गल ट्रेङ्गल क्रिएट हुन्छ यसमा राइट एङ्गल ट्रेङ्गल क्रिएट हुनाले यो ट्रेङ्गल के हुन्छ, एओबी है, यो पनि ध्यान राख्नुपर्छ है। सोलीको वक्र सतहको क्षेत्रफल मात्रै भन्यो भने पाई आरएल हुन्छ भन्ने याद राख्नु पर्यो हैन। यसलाई एज it is कण्ठ गर्नु, यो कसरी भयो के भयो भन्दा पनि हामीले यसले जे छ एज it is यसलाई कण्ठ गर्नुपर्छ सक्यो। अनि दुईमा हेर्नु त सोलीको आधारको क्षेत्रफल है, सोलीको आधारको क्षेत्रफल, आधारको क्षेत्रफल हैन। सोलीको आधारको क्षेत्रफल के छ, पाई आर स्क्वायर। किन पाई आर स्क्वायर छ? किनभने सोलीको आधारको क्षेत्र के छ, सर्कलले बनेको छ। सर्कलले बनेको हुँदाखेरि सर्कलको चाहिँ क्षेत्र के छ, पाई आर स्क्वायर छ, त्यही छ यसमा पाई आर स्क्वायर छ हैन। अनि यसमा फेरि एउटा अर्को कुरा के छ, आयतनका कुरा पनि छन् नि हैन, हैन। तिन नम्बरमा सोलीको आयतन है, सोलीको आयतन, आयतन भी बराबर। कहिले पनि अगाडि पनि हामीले पिरामिड हेर्दाखेरि त त्यो चाहिँ चुच्चो परेको थियो नि हैन, सोली पनि चुच्चो परेको थियो। चुच्चो परेको हुँदाखेरि 1/3 राख्ने, यो हो पाई आर स्क्वायर एच, सोलीको आयतन यो हुन्छ है। यहाँ एच भनेको हाइट नै हो, पाई आर स्क्वायर भनेको आधारको क्षेत्रफल हैन। अनि आयतन भनेकै त्यही हो नि, आधारको क्षेत्रफल इन्टु उचाइ, तर 1/3 हुन्छ। यो बेलनाको हो, यो चाहिँ बेलनाको 1/3 सोलीको हुन्छ भन्ने बुझिराख्नु है। र यसमा चाहिँ एउटा कुरा के पनि छ भने भाइ बहिनी, जस्तो यो चाहिँ समकोण त्रिभुज भन्छ नि हैन, समकोणी त्रिभुज बन्यो हुनाले पाइथागोरस लाग्छ है यसमा। हामीले यहाँभन्दा अगाडि जो उसमा गरेका थियौँ नि, के भन्छन् सो उसमा पिरामिडमा सेम त्यो कुरो त्यही हो। यसमा पनि हाम्रो पाइथागोरस लाग्छ। पाइथागोरस लाग्यो भने ल ट्रायङ्गल एओबीमा पाइथागोरस लाग्यो भने के हुन्छ, एल स्क्वायर बराबर के हो नि नानी हेर्नुहोस् त, H square plus A square. यदि हामीले ओबीलाई के मान्यौँ भने ए मान्छौँ भने है, यो कुरा चाहिँ ध्यान राख्नु, यो एकदम इम्पोर्टेन्ट छ। हामीले यति थाहा पाएपछि त बाँकी त यसबाट अरू फर्मुला त हामीले बनाउन सकिहाल्छौँ हैन। एल स्क्वायर बराबर H square plus A square. A भनेको के हो, ओदेखि एसम्मको बिन्दु ए हो है। अनि यसमा ए भन्दा पनि नानी बाबु यसमा रेडियस are है, आरले रिप्रेजेन्ट गरौँ है। आर भनेको के हो, आर भनेको अर्धव्यास है, आर हुन्छ। एच भनेको उचाइ हुन्छ भने यहाँनिर यो आर भनेको के हुन्छ होला हेर्नुहोस् त, आर भनेको हो अर्धव्यास, अर्धव्यास है, अर्धव्यास भनेको। अब कहिलेकाहीँ हामीलाई चाहिँ अब चाहिँ सोलीको चाहिँ पुरा सतहको क्षेत्रफल के हुन्छ भनेर पनि सोध्छ है। त्यो धेरै धेरै ठाउँ छ। सोलीको पुरा सतहको क्षेत्रफल, सोलीको पुरा सतहको क्षेत्रफल है के छ हेर्नुहोस् त। अब सोलीको पुरा सतहको क्षेत्रफल त हाम्रो चाहिँ के हुन्छ हेर्नुहोस् त, आधारको क्षेत्रफल प्लस वक्र सतहको क्षेत्रफल हैन। आधारको क्षेत्रफल के, pi R square plus pi RL, यो आयो हैन। पुरा सतहको क्षेत्रफललाई दुईटालाई जोड्यौँ हामीले, आधारको क्षेत्रफललाई जोड्यौँ अनि वक्र सतहको क्षेत्रफललाई जोडेपछि दुईटालाई जोडेपछि पुरा सतहको क्षेत्रफल आयो। ल यसलाई जोड्यौँ हामीले। अब हेर्नुहोस् त के हुन्छ यसमा, हेर्नुहोस् त pi R, R plus L, यो हो। यो चाहिँ हाम्रो के आयो, के भन्छन् पुरा सतहको क्षेत्रफल केसको, सोलीको है। एज it is यिनी कन्सेप्टहरूलाई हामीले चाहिँ क्लियरिटी रूपमा बुझ्न सक्यौँ भने हामीले अगाडि यस सम्बन्धी दिने समस्यालाई समाधान गर्न अति नै सहज हुनेछ। ल अब हामी अभ्यासतिरै जाउँ होइन। अभ्यासहरू प्र्याक्टिस गर्दै जाउँ। प्र्याक्टिस गरेपछि यिनी कुराहरू त लेख्दै जाँदा गर्दै जाँदा लेख्दै जाँदा गर्दै जाँदा होइन, अनि यी कुराहरू सजिलैसँग बुझ्न सकिन्छ है। हुन्छ, यसलाई मेटाउँ है त। अभ्यास हामी जान्छौँ अब के भन्छन् 5 पोइन्ट अभ्यास है। 5.2 मा है। अब हामी 5.2 मा गयौँ।
है। अब अभ्यास 5.2 मा के छ हेर्नुहोस् त, तल दिएको 1 नम्बरमा है, अब प्रश्न नम्बर 1 मा फेरि है, प्रश्न नम्बर 1 मा के छ भने तल दिएको चित्रको आधारको सतह कुन आकारको छ, चित्रको जानकारीका आधारमा तलको प्रश्न उत्तर दिनुहोस्। ल है त, अब यसमा चाहिँ हामीलाई के दिएको छ भने एउटा चित्र दियो सोलीको है, सोलीको यसरी एउटा चित्र छ हैन। अनि एबिसी यहाँ छ ए, यो छ बी, यो छ सी, यो आर हैन, अनि यो एच, यो एल, यति छ हैन। अब प्रश्न नम्बर क ले के भन्छ भने एल, एच र आर ले के जनाउँछ भन्छ है यसमा। ल है, समाधान कमा है, क को समाधान हैन। अब यसले के जनाउँछ? सोलीको उचाइ, अघि नै भर्खर पढेको कुरा हैन, सोलीको के हेर्नुहोस् त उचाइ हैन। अब आरले के जनाउँछ? वृत्तको के अर्धव्यास हैन। अब यसले के जनाउँछ? सोलीको के हेर्नुहोस् त छड्के उचाइ यो जनाउँछ हैन, यही कुरा। अनि खले के भन्छ? खले भन्छ एल, एच र आर को सम्बन्धलाई गणितीय रूपमा लेख्नुहोस् भन्छ हैन। यसको सम्बन्ध के छ हेर्नु त खमा, एल, एच र आर को के सम्बन्ध के छ हेर्नुहोस् त, यो हुन्छ एरिया हुन्छ, एरिया के हुन्छ pi r into r plus L, यही हो यसको सम्बन्ध है। सम्बन्ध भनेको यसको रिलेसन के छ त, यही छ हैन। अब ग को हेर्नुहोस् त, गमा के भन्छ? यदि समाधान दिएको छ है, समाधान दिएको छ, के के दिएको छ हेर्नुहोस् त, सोली एल बराबर के दियो हेर्नुहोस् त, हामीलाई एल बराबर दियो 13 कमा आर बराबर दियो कति, आर बराबर यो 13 सिएम है, 13 सिएम, आर बराबर नानी बाबु हेर्नुहोस् त 5 सिएम हैन भाइ। एच बराबर कति हुन्छ भन्छ के, एच बराबर यसको कति छ भनेर हामीलाई सोधेको छ। सोधेको हुनाले अब हामीले के गर्नुपर्छ नानी बाबु, हामीले गर्नुपर्छ एच निकाल्ने काम। अघि नै हामीले गरेको थियौँ। अब हामी के अनुसार जाउँ, सूत्र अनुसार हेर्नुहोस् है, सूत्रानुसार सूत्र के थियो अरे अघि नै थियो एल स्क्वायर बराबर H square plus R square, यही थियो हैन। अब यसमा मान राखौँ हामीले, एल बराबर कति छ 13 को स्क्वायर ओआर एच भनेको के छ निकाल्नु पर्ने छ, आर भनेको के छ 5 को स्क्वायर छ हैन। 13 13 कति 169, एच स्क्वायर चाहिएको छ, 5 भनेको 25 हैन। फेरि अब एच स्क्वायर बराबर कति हुन्छ हेर्नुहोस् त, 169 माइनस 25 बराबर 100 कति हुन्छ हेर्नुहोस् त 144 हैन। अब एच बराबर कति हुन्छ हेर्नुहोस् त रुट अन्डर 144, यो भनेको कति 12 सेन्टिमिटर। 12 सेन्टिमिटर के हुन्छ नानी बाबु हेर्नुहोस् त, 12 सेन्टिमिटर हुन्छ। त्यसको हाइट भनेको के बी र सी, बी र सी यसको लेन्थलाई हामीले हाइट भनेको है। यो कति छ 12 सिएम छ भनेको हैन। ल यसलाई मेटौँ है त, यसलाई मेटौँ अनि अगाडि बढौँ।
ल नानी भाइ हेर्नुहोस् त, दुईको कमा आधारको अर्धव्यास आर छड्के उचाइ एल भएको सोलीको वक्र सतहको क्षेत्रफल कति हुन्छ भन्छ है। सोलीको वक्र दुईको क हैन, समाधान दिएको छ। के दिएको छ हेर्नुहोस् त, सोलीको के दियो, सोलीको अर्धव्यास, सोलीको अर्धव्यास आर बराबर आर सेन्टिमिटर हैन। अनि छड्के उचाइ, सोलीको छड्के उचाइ एल बराबर एल सेन्टिमिटर। अनि फेरि के भए सोलीको वक्र सतहको क्षेत्रफल। अब सोलीको के वक्र सतहको क्षेत्रफल ए बराबर के भन्छ हेर्नुहोस् त, हामीले सोलीको वक्र सतहको क्षेत्रफल भनेर के बुझेका छौँ हेर्नुहोस् त, पाइ आर एल हो, सकियो, पाइ आर एल सेन्टिमिटर स्क्वायर सकियो है। अब खले आधारको अर्धव्यास एक्स र छड्के उचाइ वाइ भएको सोलीको पुरा सतहको क्षेत्रफल कति हुन्छ, एक्स र वाइको रूपमा लेख्नुहोस् भन्छ। यसमा पनि ख है, यसलाई पनि खमा पनि गर्ने है त हैन। अब हामीलाई के थाहा छ भने सोलीको पुरा सतहको क्षेत्रफल त हामीलाई थाहा छ नि हैन। ल हेर्नुहोस् त, सोलीको पुरा सतहको नानी के छ क्षेत्रफल ए बराबर हामीले अघि भर्खर लेखेका थियौँ नि हैन, के छ अरे pi r into r plus l, कति छ pi r r plus l यो छ। तर हामीलाई के भन्छ भने आरलाई एक्सको रूपमा लेख्ने अनि चाहिँ छड्के उचाइलाई वाइको रूपमा लेख्ने भनेको छ हैन। अब हामीलाई के छ, आर बराबर एक्स लेख्ने गरे एल बराबर वाइ भए के हुन्छ हेर्नुहोस् त, pi x x plus y y हुन्छ। साटेको आरको ठाउँमा एक्स लेख्यौँ, एलको ठाउँमा वाइ लेख्यौँ, सक्यो। आधारको व्यास पी र ठाडो उचाइ क्यू भएको सोलीको आयतन पत्ता लगाउनुहोस् भन्छ। ल अब यसमा हामी हेर्दा सोलीको आयतन गमा आएर है त, गमा सोलीको आयतन, सोलीको आयतन, सोलीको आयतन भी के हुन्छ भने तिम्रो 1/3 पाई आर स्क्वायर एच, हामीले यो गरेका थियौँ होइन। तर यहाँ संजोग के छ, के भन्छ भने आधारको के भनेको छ भने त व्यास भनेको छ है। आधारको व्यास पी छ भाइ होइन। आधारको व्यास पी भएपछि अर्ध व्यास के हुन्छ होइन, अर्ध व्यास के हुन्छ, अर्ध व्यास हुन्छ 2p होइन। आधारको डी दियो, डी भनेको कति दिएको छ पी सेन्टिमिटर भएपछि अब आर भनेको के हुन्छ, अब आर भनेको के हो डी बाई टू हो, भनेपछि पी बाई टू भयो। अब पी बाई टू हुन्छ। यो पी बाई टू भएपछि हामीले के गर्छौँ, भ्यालु सब्सटिट्युट गर्छौँ, सूत्रमा राख्ने, यसलाई यसमा राख्ने होइन। एच बराबर के दिएको छ, एच उचाइ ठाडो उचाइ त क्यू दिएको छ होइन। अब हामी के गर्छौँ हेर्नुहोस् त, 1/3 पाई आर भनेको पी बाई टूको स्क्वायर, एच भनेको नानी के छ, एच भनेको क्यूको स्क्वायर, यो भनेको के 1/3 पाई पी स्क्वायर अपनमा 4 फेरि क्यू स्क्वायर, यो भनेको कति छ 1 अपनमा 12 पाई पी स्क्वायर क्यू स्क्वायर, यसरी। है। अब एवं प्रकारले हामी अगाडि बढ्छौँ। अब हामी प्रश्न नम्बर 3 को कतिर जान्छौँ। अब एक्चुअल हिसाबहरू अब आउँछ। हामीले चाहिँ यस्ता एक नम्बरमा सोध्ने प्रश्नहरू नै एक नम्बर कहिलेकाहीँ यिनीहरू सोधिदिन सक्छ। उसको चाहिँ सूत्रकै ठाउँमा एक्स वाइ अथवा चाहिँ के भन्छन् पिक्यू राखेर निकाल्नुहोस् भन्ने खालका त्यो प्रश्नहरू सोध्न सक्छ। त्यही कारणले गर्दा त्यो ध्यान दिनुपर्छ।
अब हामी जब बढौँ अगाडि, यसलाई मेटौँ र बढौँ अगाडि। 3 को क है, 3 को क समाधान है दिएको छ। के दिएको छ हेर्नुहोस् त, सोलीको आधारको क्षेत्रफल है के दिएको छ भने सोलीको आधारको क्षेत्रफल ए बराबर 81 सेन्टिमिटर स्क्वायर है, आधारको क्षेत्रफल यो छ। अनि सोलीको उचाइ, सोलीको उचाइ एच बराबर 15 सेन्टिमिटर है भए त्यसको आयतन पत्ता लगाउनुहोस् भन्छ है। अब सोलीको आयतन निकाल्नुहोस् है त। अब सोलीको आयतन भी बराबर वाट हैन। अब के सूत्र अनुसार के छ हेर्नुहोस् त, भी बराबर 1/3 पाई आर स्क्वायर एच हैन। अब सोलीको चाहिँ आधारको क्षेत्रफल भनेकै के हो, पाई आर स्क्वायर हो हैन। अब एच भनेको दियो, सबै दियो भने चाहिँ हामी राख्न सक्छौँ है। ल 1/3 इन्टु 81 इन्टु 15 यही छ है। अब काटौँ हामीले, 3 एकानी 3, 3 पन्जे 15 हैन। ल अब 5ले फेरि 81लाई चाहिँ गुणन गरौँ त, 5 एकानी 5, 5 अठा 40 सेन्टिमिटर क्युब सोलीको के छ आयतन। अब हेर्नुहोस् त खले के भन्छ, सोलीको पुरा सतहको क्षेत्रफल 250 सेन्टिमिटर स्क्वायर र आधारको क्षेत्रफल 118 सेन्टिमिटर स्क्वायर छन्। उक्त सोलीको वक्र सतहको क्षेत्रफल पत्ता लगाउनुहोस् भन्छ है। खमा है सोलीको आधारको क्षेत्रफल नै पुरा सतहको क्षेत्रफल है। सोली यो खमा यसलाई हामी यसरी खोल्नु, खमा सोलीको पुरा सतहको है, पुरा सतह, सोलीको पुरा सतहको क्षेत्रफल कति दिएको छ नानी बाबु, 250 सेन्टिमिटर स्क्वायर दियो हैन। र सोली र आधारको क्षेत्रफल 118, सोलीको के आधारको क्षेत्रफल, आधारको सोलीको आधारको क्षेत्रफल ए बराबर 118 सेन्टिमिटर स्क्वायर हैन। अब हामीले निकाल्नुपर्ने के, सोलीको वक्र सतहको क्षेत्रफल, सोलीको वक्र सतहको क्षेत्रफल ए बराबर हैन। अब सोलीको वक्र सतहको क्षेत्रफल के हुन्छ, सोलीको वक्र सतहको क्षेत्रफल हुन्छ हैन ए बराबर, सोलीको वक्र सतहको क्षेत्रफल ए बराबर के छ, पाई आर एल छ हैन, पाई आर एल हुन्छ हैन। तर चाहिँ हामी चाहिँ केमा लगाउँ भने सोलीको पुरा सतहको क्षेत्रफल र चाहिँ सोलीको आधारको क्षेत्रफल दिएको छ हैन, त्यसकारण हामीले पुरा सतहको क्षेत्रफल निकाल्नुपर्छ है, पाई आर हुन्छ हैन। अब सोलीको पुरा सतहको क्षेत्रफल हेर्नु त, सोलीको पुरा सतहको क्षेत्रफल के हुन्छ, सोलीको पुरा सतहको क्षेत्रफल के हुन्छ हेर्नुहोस् त, पाई आर आर प्लस एल यो हुन्छ कि हैन, यो आर। अनि यो बराबर कति दियो हामीलाई? 250 दियो हैन। त यसलाई हामीले खोलेर कसरी लेख्छौँ हेर्नुहोस् त, यसलाई लेख्छौँ pi r square plus pi r L, यो यसरी लेखिन्छ हैन। अब सोलीको पुरा सतहको क्षेत्रफल आयो यहाँ कति छ? 250 हैन। पुरा सतहको क्षेत्रफल भनेको त 250 दियो। अनि त्यसपछि के दिएछ? आधारको क्षेत्रफल भनेको त यो हो नि सोलीको, भनेपछि 250 बराबर कति? 118 प्लसमा पाई आरएल। पाई आरएल भनेको के? सोलीको वक्र सतहको क्षेत्रफल हैन। अब ल हेर्नुहोस् त, ओआर 250 माइनस 118 बराबर पाई आरएल हैन। अब यसलाई घटाउँदा हेर्नुहोस् त, ओआर 10बाट 8 घटाएपछि कति हुन्छ? 2, 4बाट 1 घटाएपछि कति हुन्छ हेर्नुहोस् त? 3, अनि 2बाट 1 घटाएपछि 1 बराबर पाई आरएल है। त्यसैले सोलीको वक्र सतहको क्षेत्रफल हैन, त्यसैले सोलीको वक्र सतहको क्षेत्रफल के हुन्छ हेर्नुहोस् त, 132 सेन्टिमिटर स्क्वायर हुन्छ। अब चाहिँ हामी जाऊँ केमा? ग नम्बरमा। एउटा सोलीको छड्के उचाइ 5 सेन्टी र आधारको व्यास 4 भए यसको आयतन पत्ता लगाउनुहोस्। सजिलो त सजिलो छ है। ल यसलाई मेटौँ है। अब 3 को ग है त। अब हामीलाई के दियो? एउटा सोलीको छड्के उचाइ है, 5 सेन्टिमिटर छड्के र आधारको अर्धव्यास, सोलीको आधारको अर्धव्यास आर बराबर 4 सेन्टिमिटर भए हामीलाई के भन्छ? आयतन पत्ता लगाउनुहोस् भन्छ। अब सोलीको आयतन है, सोलीको आयतन भी बराबर वाट हैन। अब सूत्रानुसार हैन, अब सोलीको आयतन के हुन्छ? भी बराबर 1/3 पाई आर स्क्वायर एच। ल हेर्नुहोस् त, यो 1/3 छ, पाई भनेको पाई नै छ हैन, अनि आर भनेको के छ? आर भनेको हामीलाई त 4 दिएको छ नि हैन, यो 4 दिएको छ, 4 दिएपछि इन्टु 4 को स्क्वायर भयो, फेरि इन्टु एच, एच एच के छ हेर्नुहोस् त। अब एच दिएको छैन फेरि हामीलाई है, एच दिएको छैन। हामीले के बुझेका छौँ? एल स्क्वायर बराबर H square plus R square भन्ने बुझेका छौँ हैन। हामीलाई के दिएको छैन? हामीलाई चाहियो एच। एच किन चाहियो? किनकि सूत्रमा छ। हामीलाई के दिएको छ? एल र आर दिएको छ। भनेपछि एच स्क्वायर बराबर के हुन्छ? L square minus R square हुन्छ। यो कन्सेप्ट हैन। त हामी एचको ठाउँमा के लेख्छौँ हेर्नुहोस् त, एचको ठाउँमा हामी लेख्छौँ रुट अन्डर 5 को स्क्वायर माइनस 4 को स्क्वायर है। यो हामीले चाहिँ एच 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 निकाल्नलाई गरेको है। ल अब एवं प्रकारले हेर्नुहोस् त, 1/3 इन्टु पाई चार चौको 16, फेरि इन्टु यहाँ रुट अन्डर कति हुन्छ? 25 माइनस 16 हैन, 25 माइनस 16 हुन्छ। ल अब फेरि हेर्नुहोस् त, 1/3 इन्टु पाई इन्टु 16 इन्टु रुट अन्डर कति छ हेर्नुहोस् त, 9 छ हैन, 25बाट 16 घटाए 9। अब फेरि हेर्नुहोस् त, 1/3 इन्टु पाई इन्टु 16 इन्टु 3 यो आयो। अब हेर्नुहोस् त, अब योलाई र यसलाई काटेपछि के भयो? 16 पाई सेन्टिमिटर स्क्वायर, सेन्टिमिटर क्युब है, सेन्टिमिटर क्युब के हुन्छ? सोलीको आयतन हुन्छ। भाइ बहिनी हो। अनि यहाँ चाहिँ यसलाई लेख्न सकिन्छ सोलीको आयतन बराबर, त्यसैले सोलीको आयतन, सोलीको आयतन 16 पाई सिएम क्युब हुन्छ। एक लाइन ट्याक्क लेख्नु। भाइ बहिनी अहिलेसम्म जोडिनु भएकोलाई तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मेरो युट्युब च्यानललाई लाइक गर्नु, सब्सक्राइब गर्नुहोस् हैन। मैले तपाईँहरूलाई चाहिँ आउँदै गरेको 2082 सालको एसईको लागि सहज होस् भन्ने दृष्टिकोण मात्रै हो मेरो, अरू केही पनि होइन। अनि त्यही कारणले गर्दाखेरि यसमा जोडिरहेर चाहिँ युट्युब हेरेर आफूले सक्दो जति फाइदा लिन सक्नुहुन्छ लिनुहोला भन्दै आजको कक्षा यहीँ समाप्त भई भोलि पुनः जोडिने बाचाका साथ छुट्टिन्छु। हवस् त, धन्यवाद।